मैले कमाइ खाने त्यही एउटा घर थियो मलाई, पसल लगाएर बसेको थिएँ, पसलमा पनि तालचा लगाइदियो, 2 महिना भइसक्यो काम गर्न दिएन मलाई। त्यति पनि चुप लाएर बस्ने, उसलाई मन सन्तोष हुन्छ भने होस् भनेर प्रतिकार गरिनँ, पसलमा तालचा लगाइदियो। घर गएको अनि बेलुका मलाई 1 मिनट पनि बस्न नदिएर म त्यही पनि रुँदै 1 घन्टा त मैले अल्मलाएँ, मलाई आफ्नै घर पनि ढुक्कमा गएँ, तर मलाई त्यहाँ राख्नु दिएन, मलाई एक रात पनि राख्नु दिएन। अध्यक्ष पनि आउनु भएको थियो, पुलिसहरू पनि मलाई अपराधी जस्तो 4-5 जना 6-7 जनाले घेरा लगायो त्यहाँ। त्यो दिलीप खत्री भन्नेले कति मलाई धोका दियो कि अहिले आएर उसले मिडियामा मलाई नराम्रो गरी म पनि मिडियामा आउँछु भनेको छ, आओस् बोलोस् उसले होइन, उसले बोलेको म अगाडि टक गरेर कुरा गर्न चाहन्छु क्या त्यो दिलीप खत्रीसँग। मैले अहिले म बाहिर बाहिरतिर घुमेर त्यतिकै बसिरहेको छु।
अहिले कहाँ बसिरहनु भएको छ तपाईँ अहिले?
मैले घर फिर्ता पाउँछु भनेर भनेर कति आशले बसेँ, तर घरबाटै निक्लिनु पर्ने आज स्थिति आयो। तर आज मलाई घरबारविहीन बनाएर निकाल्दाखेरि साह्रै चित्त दुख्यो क्या मलाई। मैले अहिले घरै किन्ने स्थिति पनि छैन मलाई, धेरै पैसा त्यसैमा मैले अलिअलि गरेर तिरिने हुन्थ्यो, मैले ब्याज पनि ल्याएको थिइनँ त्यो फाइनेन्समा, अलिअलि गरेर तिरिने हुन्थ्यो। उनीहरूले कहाँबाट के के जाल गर्यो, के के जाल गर्यो, घरै खत्तम गरिदियो मलाई। 3-4 जना मिलेर म सबैको नम्बर पनि दिन्छु, तिनीहरूसँग एकचोटि टक गर्नु मन लागेको छ क्या मलाई।
भयो दिदी, नरुनुहोस्, तपाईँ नरुनुहोस्। दिदी, हजुरको शुभ नाम भनिदिनु न सुरुमा।
कृष्ण कुमारी महर्जन।
कृष्ण कुमारी महर्जन।
हजुर।
सँगसँगै हाम्रो पुण्य दाई हुनुहुन्छ, जसले उहाँलाई न्याय दिन्छु भनेर यति बेला लागि पर्नु भएको छ। सँगसँगै पुण्य दाईले उहाँलाई लिएर आउनु भएको थियो। दाई, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
सुरुमा म दाईसँग जान्न चाहन्छु होइन, कहाँबाट उहाँलाई तपाईँले फेला पार्नुभयो र आज यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ?
कुरो 3-4 महिना अगाडिको हो। स्विडेनबाट फर्किनुभएका एकजना वकिल हुनुहुन्छ शम्भु गौतमजी, उहाँले मलाई फोन गरेर के भन्नुभयो भने एउटा यस्तो महिला हुनुहुन्छ जो पीडित हुनुहुन्छ, हाम्रो दिदी उमेरको, तपाईँले उहाँको विषयमा मिडियामा इमिडिएटली केही कुराहरू सम्प्रेषण गर्नु भएन भने उहाँ डुब्दै हुनुहुन्छ भन्नुभयो। भर्खर लकडाउन थियो, कोरोनाको कहर, गाडी कहीँ चलेको थिएन। अनि उहाँले म स्कुटी लिएर आउँछु त भन्नुभएको थियो, तैपनि मैले होइन अहिले नगर्नुहोस् भने मैले यो समस्याको यति ग्राभिटी बुझेको थिइनँ। त्यसो त अहिले तिज नजिक आएको छ, उहाँहरू माइत आउने चेलीबेटी जस्तै अथवा भाइटिका लगाउने दिदी जस्तै हुनुहुन्छ उहाँ, र उहाँको यो हृदय फुटेर यो हृदय विदारक पीडा आँसुमा छचल्किएको पनि तपाईँले देख्नुभयो। तपाईँले आफैले पनि भूमिकामा बडो मार्मिक र कारुणिक ढङ्गले केही कुरा राख्नुभयो। र मलाई आजको दिनमा के पश्चाताप छ भने उहाँको कुरालाई समयमै मैले सुनवाई गरिदिएको भए यो अवस्था आउँदैन थियो कि भन्ने रिग्रेट मेरो हृदयमा कता कता त्यो रिग्रेटले मलाई पोलिरहेको छ। र मलाई अहिले अब्राहम लिङ्कनको बारेमा बालकृष्ण समको त्यो पङ्क्ति याद हुन्छ जहाँ उनले भनेका छन्, म धर्म विरुद्ध होइन तैपनि तपाईँलाई भन्छु, दुखी र गरिबको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर, अझ दया गरेर मलाई अझ बढी दुःख दिए भनेर उहाँले लेख्नु भएको थियो। 52 ठक्कर 53 गुस्सा, अभागी ठक्कर जहाँ गए नि, अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो स्थिति उहाँको जीवनमा आइरह्यो। अस्ति अचानक उहाँले फोन गर्नु, फोन त गरेको गरै हुनुहुन्थ्यो उहाँ बिचबिचमा पनि, पुण्य गौतम भाइ म त आफ्नै घरबाट निकालिएँ, अहिले म बिजोग भएको छु, पार्टीको बास भएको छ, पशुपतिनाथमा जाउँ कि के गरौँ, मेरो त केही छैन। करोडपतिबाट अचानक उहाँ रोडपति भएको स्थिति भयो। अनि मलाई त्यसपछि चाहिँ यो कुराले एकदमै यो इलेक्ट्रिक सक भयो जस्तो भयो। र मैले उहाँलाई के भने, हेर्नुहोस् यहाँ बोलाएँ, म तपाईँ वा अरू कसैको पक्ष वा विपक्षमा छैन, म छु त केवल इन्साफ र न्यायको पक्षमा छु र अन्याय र अत्याचारको बर्खिलापमा छु। त्यसकारण तपाईँ अनि मैले उहाँको सारा कुरा सुनिसकेपछि कानुनी हिसाबले उहाँ वास्तवमै धेरै तल पर्नु भएको रहेछ। उहाँको सोझोपनको फाइदा उठाइयो, व्यवहारिकतामा मानवीय संवेदनाको सुनवाई भएन। अहिले सरकारले पनि भनिरहेको छ लकडाउन कोरोनाको बेला शत्रु नै भए पनि डेरावालले घरबेटी निकाल्न मिल्दैन, घरबेटीले डेरावाल त निकाल्न मिल्दैन भने यहाँ त घरबेटीले आफ्नो घर इँटा इँटामा प्राण रोपेको उहाँको घर कति माया ममता होला, कस्तो रहरले बनाउनु हो, आज उहाँ सडकमा आउनुभएको छ। त्यसो त अर्को पक्षले पनि आफ्नो आवाज सुनवाई गरोस्, आओस्, हामी यो चाहन्छौँ, किनभने दुईतिर कुरा सुनिनुपर्छ। र अब हामी के हो, दुधको दुध पानीको पानी छुट्टियोस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस्, उहाँको कुरा सुनौँ।
अघि पनि दर्शकवृन्द, अब उहाँ पुण्य दाईसम्म कसरी आइपुग्नु भनेर सरस्वती उहाँले भनिसक्नु भएको छ। अब वास्तविक पीडा जो पीडित हुनुहुन्छ उहाँसँग मैले बुझ्छु।
सर्वप्रथम हजुरको घरमा को को हुनुहुन्छ त्यो भनिदिनुहोस् मलाई।
ल फड्के किनाराको साक्षी राखेर भन्नुहोस्।
मेरो घरमा नमस्कार सबै साथी सबै भाइहरूलाई नमस्कार।
नरोएर भन्नुहोस्, नआत्तिनुहोस् होइन।
मलाई
तपाईँ आफ्नै छोरालाई आफ्नो पीडा पोखिरहेको छु भन्ने सम्झिनुहोस् होइन।
कहाँ गएर पुग्नु के गर्नु, मलाई कहीँ गएर नि मेरो कता भन्ने पाइनँ मैले, कोही छैन, म एक्लै हो, एक्लै हो।
तपाईँको उमेर र मेरो उमेर दाज्ने हो भनेपछि तपाईँ मेरो आमाको उमेरको हुनुहुन्छ होइन। को को हुनुहुन्छ परिवारमा भन्नुहोस् त? एक्लै हुनुहुन्छ? घर कत्रो थियो, यो सबै कसरी भयो त्यो भन्नुहोस् त मलाई।
घर 3.5 तल्लाको थियो घर। घर मैले फिर्ता दिने हिसाबमा एउटा भाइलाई पास गरिदिएको थिएँ, उसले फिर्ता नगरेको मलाई थाहा नै नदिकन घर भाडामा बस्नेलाई पास गरिदियो। त्यो पास गरिदियो मेरो जिन्दगीको दशा त्यही बेलादेखि सुरु भयो मलाई। त्यो बेलादेखि बस्न सकेन मैले। त्यो बेलादेखिको पास गरेको दिनमै तालचा लगाइदिएको थियो मलाई। कति बेर पछि पछि 4 चोटि त मलाई बाहिर निकालिसकेको थियो। त्यही नै पुलिसलाई भनेर हुन्छ कि घर एक बस्छु भनेर हुन्छ कि यताउति गरेर थेग्दै थेग्दै बसिरहेको थिएँ। अब मेरो कानुनको त केही उपचार छैन मेरो।
उहाँलाई पिटाइ समेत भयो।
कति कुट्यो अस्ति नै कुटेर राति मलाई 2 घन्टा बाहिर निकाले, 2 घन्टासम्म पानीमा रुझेर बसेँ।
त्यो भाडामा बस्ने व्यक्तिले तपाईँलाई कुटपिट पनि गर्नुभयो?
पछि मलाई पुलिस आएर भित्र राखिदियो, त्यतिकै भयो। अस्ति पनि पानी अलिकति पोखेको नि म पसलमा पोखेको नि मलाई लुगा सबै च्यातिने गरेर मलाई कुट्यो होइन। सबै
को भाइलाई दिनुभएको थियो तपाईँले त्यसरी घर फिर्ता दिने तरिकाले?
दिलीप खत्री भन्नेलाई दिएको मैले।
के भयो, के भनेर दिनुभएको थियो, किन?
के भनेर भन्दाखेरि अब घर चाहिँ नि फाइनेन्सले लिलाम निकाल्छु भने होइन, बेच्ने भन्ने हल्ला चलाइदियो त्यहाँ। मैले बेच्ने सेच्ने केही भनेको थिएन, मेरो अधिकार त त्यहाँ खोसिसकेको थियो पहिला होइन। बेच्ने भन्ने हल्ला चलायो, बैना गऱ्यो, के के गर्यो। अनिखेरि मैले बेच्ने भनेको थिइनँ, केही पनि भनेको थिइनँ। उनीहरूले बैना गरेर आए। अनि मैले बैना गरेर आएपछि चाहिँ नि किन यसरी बैना गरे भनेर भने, केही हुन्न दिदी, अब काम सिद्धिसकेको छ, तपाईँले सोध्न पर्ने स्थिति त थिएन, तर हामीले त्यहाँदेखि सोधेका छौँ, केही फरक पर्दैन भन्यो। अब म यस्तो यस्तो काम गरेर मलाई सोधे पनि छैन, म यस्तो गर्दिनँ, मलाई यस्तो किन गरे तिमीले झुक्काएर भने, केही हुँदैन दिदी, केही अब बैना भइसक्यो, तपाईँले पछि फिर्तै दिए पनि केही फरक पर्दैन भन्यो। होला नि त भन्ठाने मैले। अनि पछि मैले अनि यस्तो गरेर हुँदैन, बैना फिर्ता लिऊ तिमी, मलाई घर चाहिन्छ भने मानेन। बैना फिर्ता त मरे लिन मानेन उसले। अनि बैना फिर्ता गर्नलाई कति कोसिस गरेँ। अनि फेरि मलाई फाइनेन्सले च्याप्यो कि फाइनेन्सले तपाईँले बैना मात्रै फिर्ता गर्नुभयो भने हामी डबल फाइनेन्सको पैसा 40 लाखको हामी 80 लाख निकालेर लिलाम गरिदिन्छु भने मलाई त्यहाँ गाली गरे।
यसको मतलब यहाँनिर गल्ती त्यो किन्ने मान्छेको देखिएन कि जो तपाईँको भाइ भन्ने हुनुहुन्छ उहाँले बेचिदिनु भयो तपाईँको घर?
होइन, पहिला त मेरो त्यो अर्कै दाई श्यामप्रसाद गौतम भन्नेको नाममा राखेको थिएँ फाइनेन्समा होइन। मैले उसलाई पास गरिदिएको थिएँ कि राजीनामै पास गरेर लियो है। मैले त त्यस्तो हुन्छ भन्ने पनि थाहा थिएन। पास गरेर लिएपछि मेरो अधिकार नहुने रहेछ। राजीनामा सबै पास गरेर छोराछोरीले पनि पास गरेर उसलाई दिएको थिएँ। उसले डिस्ट्रिक्ट बन्दक राखेको थियो फाइनेन्समा, रिभर सिटी फाइनेन्समा। अनि 40 लाख लोन निकालेको थियो। 40 लाख लोनमा अब एक वर्षको के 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 कटाएर जम्मा मलाई 2-3 लाख रुपियाँ हातमा पारिदिएको थियो होइन। अनि त्यो दाइलाई पनि अलिअलि तिर्नु थियो, लगभग 10-12 लाख तिर्नु थियो मैले। त्यति गरेर 40 लाख लोन पास भयो त्यहाँ। अनि त्यहीबाट मलाई 2-3 लाख रुपियाँ हातमा दिँदा भृकुटी मण्डपमा लडी र बुढी खेलेको थिएँ, तर त्यो लडीबुडी खेलेर के यस्तै हालत भयो क्या मेरो। अनि त्यत्तिकै भयो। त्यो जति नै टाउको ठोके नि केही काम लागेन।
त्यो सुरुमा त्यो भाइलाई तपाईँले घर दिँदाखेरि फर्काउने तरिकाले, फिर्ता पाउने तरिकाले घर दिँदाखेरि त्यति बेला
मैले त्यो त पछिको हो, पहिला पहिला त त्यो दाइको नाममा थियो, त्यहाँबाट फाइनेन्समा थियो कि फाइनेन्सबाट यो कुरा आएको हो फाइनेन्सबाट।
हजुर,
अनि उनीहरूले हल्लै हल्लामा अब बैना गऱ्यो उनीहरूले। बैना गरेपछि अब 4 महिनाको भागा राखेको थियो, पास गर्ने टाइम आयो। पास गर्ने भएपछि त म अब रुँदै गर्दै हिँडेँ। अनि बैना फिर्ता ल्याऊ दिलीप, बैना फिर्ता ल्याऊ, अनि म चाहिँ नि घर लिन चाहन्छु, तिमी बैना फिर्ता ल्याऊ भन्दाखेरि फाइनेन्सले च्याप्यो कि मलाई अब त्यसरी फिर्ता दिएर हुँदैन दिदी।
तपाईँलाई त्यति बेला घर बयाना लिइसकेपछि कति पनि पैसा दिइएन?
पैसा दिएको थियो, पैसा नदिए होइन, 5.5 लाख दिएको थियो।
कति दिएको? 5.5 लाख। घर कतिमा बेचिएको थियो अरे?
घर 80 लाखको मोल राखेको छ, लेनदेन अझै बाँकी छ मसँग होइन। मलाई लेनदेनको कुरा भन्दा नि पैसा त मैले लिन बाँकी नै छ होइन। त्यो त अब अदालतले फैसला गर्दा कि कति मैले पाउँछु पाउँदिनँ होइन। कानुनी रूपमा मलाई तलब पारिदिएछ।
उहाँको भनाइ के छ भने 1 करोड रुपियाँ म जो गर्छु, उहाँको पैतृक सम्पत्ति अलिकति छ र बरु म बढी दिन्छु, त्यो मलाई एकदमै खाँचो छ घरको, नभए म आत्महत्यासम्म गर्छु भन्नु हो, झन्डै ज्यानै छाड्नु हो। मैले उहाँलाई भने हरेस सरेस दुवै नखानुहोस्, जिन्दगीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख, यसरी अपत्य नगर्नुहोस् भन्दा उहाँको एकदमै डिप्रेसनमा गइसकेको अवस्था छ कि अहिले।
अब तपाईँ न्याय पाउनका लागि कहाँ कहाँसम्म जानुभयो? आज मिडियाको सामु आइपुग्नु भएको छ।
मैले कहीँ गएको छैन। मैले मुद्दा मामला केही गरेको छैन। त्यही घर रोकाएको अस्ति मैले अब चाँडै निकाल्ने लाग्यो उनीहरूले कुटी कुटी, अनि मैले निषेधाज्ञा चाहिँ राखेँ होइन।
तपाईँलाई कुटपिट चाहिँ के भनेर हुन्छ?
होइन घर निस्केन भनेर, घरबाट निक्लेन भनेर।
त्यो तपाईँको घरमा जो बसिरहेछ, जसले तपाईँलाई अहिले कुटपिट गरिरहेछ, जसले घरबाट निस्कल भनिरहेछ, ऊ व्यक्ति कहाँको हो? कहिलेदेखि तपाईँको घरमा बस्थ्यो खास?
होइन, त्यहीँ हाम्रो घरमा बसेर चाहिँ नि अहिले 5-6 वर्ष लाग्यो होइन, राम्रै मिलेरै बसिरहेको थियौँ, रिस राग केही थिएन। तर अहिले घर लिएदेखि मलाई सहँदैन भनौँ न, सहँदै सहँदैन। उसले मलाई सोध्दा नि सोधेन होइन, मलाई सोध्न पनि जरुरी छैन भन्छ अहिले भन्दा नि होइन। मैले जब दिलीप खत्रीलाई मैले फिर्ता लिने हिसाबमा उसलाई दिएको थिएँ, तर उसले फिर्तै नगरिकन, मलाई जानकारी नगरिकन, दिनुपर्ने पैसा बाँकी पनि नदिकन उसलाई पास गरिदियो। अहिले मलाई बस्न खान दिएन है।
यस्तो तपाईँलाई कुटपिट हुँदा, यस्तो तपाईँलाई दुर्व्यवहार हुँदा प्रहरी कार्यालय जानु भएन?
म गइनँ, कहीँ पनि गइनँ म।
किन जानु भएन?
नै जानुभएको छ, प्रहरीले त चिठी गरिदिएछ घाउ चेक जाँचको लागि।
गरिदिएछ अब गरेर नि के काम गरेर मिलापत्र गराउने हो, काम छैन केही छैन। आफ्नो शरीरको चोट मनमा चोट धेरै लागेको छ, जति कुटाइ खाएर नि मलाई केही थिएन। मलाई घर फिर्ता आउँछ भने कति आशले बसिरहेको थिएँ, तर दिएन। आज मलाई निकाल्यो होइन, म रोडमा आएँ।
अलिकति मैले तपाईँको कुरा नबुझे। सुरुमा फाइनेन्स तपाईँले निकाल्नु भयो हो?
होइन, फाइनेन्समा त्यो दाईको नाउँमा थियो, श्यामप्रसाद गौतमको नाउँमा
कसले निकाल्यो? के का लागि निकालिएको थियो? तपाईँको घर राखेर उसको नाममा किन फाइनेन्स निकालियो?
होइन। उहाँले मलाई अलिकति लोन दिनुभएको थियो होइन, अनिखेरि मैले कारोबार बिग्रेर हो, कारोबार अलिअलि तिर्नु थियो, 40 लाख लोन उहाँले लिनुभयो।
उहाँको पहिला कारोबार बिग्रिएको छ,
तर त्यो लोन पनि अब उहाँले तिर्ने स्थिति थिएन।
तपाईँले कति लाख तिर्नु थियो उहाँलाई?
मैले 12-13 लाख तिर्नु थियो। अब त्यो कुरा चाहिँ नि अब कस्तो भने 40 लाखको लोन मैले सकारेँ होइन, उहाँको पनि तिर्ने स्थिति थिएन। मलाई त जम्मै गरेर सेवा जम्मै गरेर त्यो 40 लाखको लोन पास गर्यो कि उनीहरूले। अनि त्यही अब म त तिर्न सक्दिनँ कृष्ण, अब तिमीले नै तिर्ने हो भने हुन्छ दाइ म तिर्छु भने, घर चाहिँ उहाँको नाममा, लोन पनि उहाँको नाममा, अनि तिर्न पर्ने चाहिँ मैले मुखको हिसाबले त्यसरी गर्नुभयो। अब पछि चाहिँ नि अब त्यतिकै हुँदा हुँदाखेरि अब फाइनेन्समा नि मिल्या हो कि मिलोमतोमा भयो कि के भयो हो, एकैचोटि घर बैना गरेर बेच्ने हिसाबमा उनीहरू लागे। 3 जना 4 जना छ यो काम गर्ने मान्छे होइन। मैले बेच्ने पनि हल्ला चलाएको थिइनँ, केही गरेको थिइनँ। अनि पछि मलाई बिचमा राखेर चाहिँ नि मलाई सहमति गरायो, दिदी अब हामीले त अब घर बैना गरिसक्यौँ, अब पास गर्नुपर्छ भने होइन। मैले त्यसो नगर, बैना फिर्ता ल्याऊ, मलाई घर चाहिन्छ। मैले फाइनेन्समा अलिअलि गरेर तिरेँ नि हुने, तिमीले एकैचोटि फाइनेन्स सबै पैसा तिरेपछि मेरो हातमा पैसै पर्दैन, म कहाँ गएर के गर्ने भनेर भन्यो। अनि होइन त्यसरी मिल्दैन भने फाइनेन्सले नि कति रोएर मैले फाइनेन्सलाई भन्न गएँ, फाइनेन्सले नि मानेन। त्यसो नगर्नु, मलाई उठीबास लाग्छ, तपाईँ 2-3 लाख रुपियाँ लिन म बैना फिर्ता दिन्छु भने कहाँ हाम्रो मुखमा आएको पैसा तपाईँले त्यसरी रोक्ने? तपाईँको 40 लाख लोन 80 लाख निकालेर हामी लिलाम गर्छौँ, यत्रो छ ल हेर्नु हाम्रो लिलामीको पत्र हेर्नु, हामीले पत्रिका निकालिसक्यौँ भने त्यो पत्र अब त्यो मलाई थाहा।
त्यो रामकृष्ण ढकालको जस्तै भयो।
अनि म डराएँ, मलाई त त्यस्तो कारोबार मलाई थाहा थिएन, म डराएँ। अब त पास गर्नुपर्ने स्थिति आयो, बैना त उनीहरूले पहिल्यै गरिसके, अनि पास गर्नै पर्ने स्थिति आएपछि म रुँदै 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 मैले कति दिन म त्यो घरबाट गायब भएँ, पैसा खोज्न हिँडेँ। अब त्यो मैले बैना पैसा खोजेर नि काम भएन, मलाई फाइनेन्सको पैसै तिर्न पर्ने स्थिति आयो। अब 40 लाख 80 लाख गर्ने चाहिँ अब झन् भएन। अनि त्यहाँबाट त्यही बैना गर्ने मान्छेले नै दिलीप खत्री भन्नेले चाहिँ दिदी मेरो नाउँमा भएर केही फरक पर्दैन, तपाईँ केही चिन्ता नगर्नु, होइन तपाईँको भाइ हो म, मेरो सालोलाई लिइदिनु लगाएको घर हो, तपाईँले चाह्यो भने फिर्ता लिन सक्नुहुन्छ, 2 वर्ष बस्नुहोस् त्यो मतलब भएन, 1 वर्ष बस्नुहोस्, केही चाहिँदैन भाडासाडा, तपाईँले फिर्तै दिनु, चित्त नदुखाउनु दिदी, चित्त नदुखाउनु भने मैले कति रोएँ कति रोएँ, मैले मानेन। अनिखेरि
तपाईँलाई बिचमा दुर्व्यवहार चाहिँ के के भयो, उनी मार्फत कुटपिट भयो त भन्नुभयो होइन, कति कति पटक भयो, के के भयो त्यो अलिकति हामीलाई भनिदिनुहोस्।
त्यो त पछिको कुरा हो। त्यो 3-4 चोटि मैले घरबाट निक्लिन पर्यो, कति सहेँ, के के सहेँ मैले, कति सहेँ, कति दुर्व्यवहार, कति सराप छन्। अहिले पनि राति मलाई राति त्यत्तिकै हल्ला गरेको हुन्छ, सरापिरहेको हुन्छ, बिहान सरापिरहेको हुन्छ, तर पनि मैले सहेँ। घर आउँछ कि नि आशले धेरै सहेर बसेँ मैले, 12 दिन भोकै भोकै नै बसेँ, कतिलाई रिक्वेस्ट गर्न लगाएँ, तर त्यो दिलीप खत्री भन्नेलाई मैले पास गरिदिएको, विश्वासमा पास गरेर दिएँ। तर आज उसले अहिले म बाहिर बाहिरतिर घुमेर त्यत्तिकै बसिरहेको छु म।
अहिले कहाँ बसिरहनु भएको छ तपाईँ अनि?
अब मैले घर फिर्ता पाउँछु भनेर भनेर कति आशले बसेँ, तर घरबाटै निक्लिनु पर्ने आज स्थिति आयो। त्यो भाइले मलाई त्यत्रो टाउकोमा कसम छोएर चाहिँ मलाई फिर्ता दिन्छु दिदी भन्दा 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 मलाई थाहा नै नदिकन फेरि त्यो घरमा त्यो कोठामा बस्नेलाई चाहिँ पास गरिदिएछ।
एकल महिला,
उहाँको परिवारमा को को हुनुहुन्छ त्यसो भए?
पास गरिदिएपछि मैले लिन सकिनँ।
एकल महिला।
अनि मैले पछि थपेर पैसा दिन्छु भन्दा नि दिएन, यो चाहिँ गर्दा नि दिँदैन, उसो गर्दा नि दिँदैन। अब मलाई निकाल्ने, मलाई निकाल्नु त सक्यो मलाई होइन, सामान मात्रै बाँकी छ घरमा। अब त्यो सामान कुन दिन कहाँ लाने भन्ने सोचमा छु म। मैले फिर्ता लियो भनेर अझै पनि मैले रिक्वेस्ट गर्न चाहन्छु कि मलाई त्यो दिलीप खत्री भन्नेले कति मलाई धोका दियो कि अहिले आएर उसले मिडियामा मलाई नराम्रो गरी म पनि मिडियामा आउँछु भनेको छ अरे, आओस् बोलोस् उसले होइन। उसले बोलेको म अगाडि टक गरेर कुरा गर्न चाहन्छु क्या त्यो दिदी खर्चीसँग। मलाई यस्तो गरेर मलाई एउटा महिलालाई यसरी घरबाट निकाल्ने प्लान गर्नु पर्थ्यो त भन्नु त। मैले के कसो के बिगारेको थिएँ र मैले? आज मलाई कहाँ जाउँ के गरौँ, छोरी रुँदै फोन गरेकी छ अहिले पनि मलाई, मम्मी यहीँ आउनु भन्छ, म छोरी कहाँ जान नि सक्दिनँ। मैले कमाइ खाने त्यही एउटा घर थियो मलाई, पसल लगाएर बसेको थिएँ, पसलमा पनि तालचा लगाइदियो, 2 महिना भइसक्यो काम गर्न दिएन मलाई। त्यति पनि चुप लाएर बस्ने, उसलाई मन सन्तोष हुन्छ भने होस् भने प्रतिकार गरिनँ, पसलमा तालचा लगाइदियो।
कानुनी रूपमा कमजोरी छ, त्यो बाहेक अरू सबै।
अनिखेरि ल दिदी तपाईँ लिने भए लिनु घर, नभए मलाई यो घर चाहियो, मलाई सबै कोठा चाहियो, मलाई म नत्र तालचा लगाइदिन्छु भन्यो। अनि एकचोटि मिटिङ बस्न नि बोलाएँ, गएँ। अनि शङ्कर थापा भन्ने, अनि गएँ। मिटिङ बस्दाखेरि मलाई 1.5 करोड चाहिन्छ भन्यो। अनि किन त्यसो गर्छौ तिमी, नमर मलाई नमार, म यस्तो दुःख छु, तिमीलाई म मिलाएर दिन्छु, त्यसो नभन शङ्कर भनेर भने, हुँदैन मलाई 1.5 करोड नभए हुँदैन भन्यो। अनि त्यहाँबाट म जुरुक्क उठेर आएँ। त्यसो भए म सक्दिनँ, ल तिमी जे गर गर भनेर उठेर आएँ। घरमा आउँदा तालचा लगाइदिएर रहेछ घरमा।
अब तपाईँले चाहेको के, मलाई घर नै फिर्ता चाहिन्छ भन्ने हो कि घरको मूल्यको पैसा भए पनि हुन्छ भन्ने हो?
होइन घरको मूल्यको पैसा होइन, पैसाको लागि भए मैले उसलाई मुद्दा हालिदिइसक्थेँ कि। मलाई पैसाको लागि मैले बेचेको नि होइन, मैले पैसा खाँचो नि थिएन, मैले कति दुःख गरेर मैले जोडेको त्यो घर मैले आज मैले त्यत्रो बदनाम गरेर मैले निस्किन परेको छ। मलाई चाहिँ नि अब राम्रो मुखले मलाई फिर्ता लिनु दिदी भनेदेखि म त्यही खुसी थिएँ कि, मेरो रिस पनि थिएन, राग पनि थिएन, मैले मिलेरै बसेको थिएँ मैले। तर आज मलाई घरबारविहीन बनाएर निकाल्दाखेरि साह्रै चित्त दुख्यो कि मलाई। मैले अहिले घरै किन्ने स्थिति पनि छैन मलाई, धेरै पैसा त्यसैमा मैले अलिअलि गरेर तिरिने हुन्थ्यो, मैले ब्याज पनि ल्याएको थिएन त्यो फाइनेन्समा, अलिअलि गरेर तिरिने हुन्थ्यो। उनीहरूले कहाँबाट के के जाल गर्यो, के के जाल गर्यो, घरै खत्तम गरिदियो मलाई। 3-4 जना मिलेर म सबैको नम्बर पनि दिन्छु, तिनीहरूसँग एकचोटि टक गर्नु मन लागेको छ क्या मलाई।
भयो दिदी, नरुनुहोस्, तपाईँ नरुनुहोस्। हामी यो घटनाको फेरि पनि फलोअप दिन्छौँ तपाईँलाई।
मलाई आज मलाई छोरी
आजको यो विषयबाट हामी यहीँ थाँती राख्छौँ। उहाँका पीडाहरू तपाईँले सुन्नु भएको छ, खास के घटना भयो भनेर पनि तपाईँले सरस्वती बुझ्नुभयो र हामी त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ, त्यहाँको तपाईँलाई फलोअप दिन्छौँ के भयो त। अझ त्यहाँ अलिकति विपक्षी तरिकालाई पनि, विपक्षीपट्टिका मान्छेलाई पनि हामीले भेट्यौँ भनेपछि अझ वास्तविकता बाहिर आउँछ। हामीलाई फलो गर्दै गर्नुहोला, यो घटनाको हामी तपाईँलाई पक्कै पनि फलो गर्छौँ।
प्रदीप भाइ, यसमा के छ भने उहाँको एउटा दुईटा तिनवटा सन्तान छन्, एउटा छोरीको बिहा भइसकेको छ, उहाँ अहिले दुईटाको भयो, एकल महिला हो फेरि घरमा, अनि त्यसपछि तर पनि एकल हुनुहुन्छ, उहाँको आफ्नै पीडा छ, त्यो पीडा उहाँ यहाँ भन्न चाहनुहुन्न र छोरो अस्ट्रेलिया भए पनि लकडाउनको कारण उहाँलाई बडो सङ्कट छ।
दुइटैको बिहा भइसक्यो। अस्ति मलाई अब
हुन्छ दिदी, तपाईँ पिर नगर्नुहोस्, धेरै नरुनुहोस्, आँखा पुरा
घर गएको अनि बेलुका मलाई 1 मिनट पनि बस्न नदिएर म त्यही पनि रुँदै 1 घन्टा त मैले अल्मलाएँ। मलाई आफ्नै घर पनि ढुक्कमा गएँ, तर मलाई त्यहाँ राख्नु दिएन, मलाई एक रात पनि राख्नु दिएन। अध्यक्ष पनि आउनु भएको थियो, पुलिसहरू पनि मलाई अपराधी जस्तो 4-5 जना 6-7 जनाले घेरा लगायो त्यहाँ। म यता बसेँ, तर आजै फाल्ने भन्छन्, भोलिलाई फाल्ने भन्छन् सामान। मलाई ज्यानको माया नबुझी सामान फाले नि फालोस् भनेर म हिँडेँ कि मलाई त्यहाँ राख्नु पनि दिएन, मलाई राखेन त्यहाँ। त यहाँ बसी पनि झुन्डेर मर्छेस् भनेर मलाई त्यहाँ राखेन। अनि म आएँ, म रुँदै आएँ। म माइती पनि बस्न सकिनँ, कहिले कहाँ बस्छु कहिले कहाँ बस्छु, भोलि कहाँ बस्ने भन्ने पिर थियो मलाई। कमाइ खाने भाँडो नै छुट्यो मलाई। त्यही घरबाट अलिकति आम्दानी हुन्थ्यो, त्यो पनि छैन अब। मैले फाइनेन्समा अलिअलि गरेर तिर्थेँ, मैले कमाउँदै तिर्थेँ। मलाई म कति दुःख गरेर खाइरहेको थिएँ, तर मलाई त्यही घर हडपेपछि मैले केही कमाइ खाने भाँडो अब देखिनँ मैले।
भयो दिदी, भयो, नरुनुहोस्, धेरै नरुनुहोस्।
मैले अब पैसाको लागि मैले त्यो काम गरेकै थिइनँ क्या।
अब
मैले पैसाको लागि पनि अनेक बेमान गर्नु। मसँग चेक पनि छ, उसले दिएको चेक छ, 30 लाखको कागज छ, लेनदेनै गर्ने मैले चेक पनि त्यस्तो केही गरे होइन। अहिलेसम्म मैले कानुनी प्रोसेस उसलाई पैसा ल्याउने धम्काउने केही गरेको थिइनँ। मैले त्यही पैसा कटाएर घर लिन्छु भनेर बडो आशले बसेको थिएँ मैले। तर उसले सर्लक्क अर्कोलाई पास गरिदिन्छ बिचमा, त्यस्तो भिलेन खेलेर कति पैसा खाएर गऱ्यो, के गरेर गऱ्यो, मलाई सोधेर गरे पनि त हुन्थ्यो नि। उसले लिने मान्छेले नि दिदी मैले घर लिनलाई तर म अप्ठ्यारो के पर्छ, चित्त नदुखाउनु भन्न सक्थ्यो उसले। अहिले पनि त उसले हाँसी खुसी दिदी त्यस्तो रोएर नहिँड्नु लिनु भने पनि मेरो मन कति पग्लिन्थ्यो होला। मैले पैसा थपेरै दिएको थिएँ, मैले जसरी ऋण तिन गरेर पनि दिन्छु भनेको थिएँ मैले। मलाई त्यो घर छोड्न साह्रै गाह्रो भयो मलाई।
हवस्, यो जनताको इजलासमा मिडिया न्यायालय र हामी न्यायाधीश होइनौँ, जनताको
दिदी, तपाईँ नरुनुहोस् अब होइन, तपाईँको
के गर्छु नि।
गुनासो।
पीडा मैले सबै बुझेको छु, मैले सबै सुनेँ। अब तपाईँको सरस्वती सबै कुराहरू हामी त्यहाँसम्म बुझ्ने कोसिस गर्छौँ। तपाईँको के हो त्यो भित्री कुराहरू बुझ्छौँ हामीले। तपाईँले भनेका कुराहरू सत्य होलान् या नहोलान् हामीले बुझ्दै गर्दाखेरि त्यो खुल्न जान्छ होइन। हामी पक्कै पनि फलो दिन्छौँ। अहिलेको बसाइबाट हामी बिदा हुन्छौँ।